मैले कसम हालेको नि छैन मलाई।
मैले चाहिँ भाउजूलाई एउटा साउन्ड भेटाएँ कि, त्यही भएर उहाँलाई प्र्याङ्क हानौँ भनेर अस्तिदेखि प्लानिङ चाहिँ गरेको। अनि अहिले चाहिँ बच्चाहरू लिन जानुभएको छ, उहाँ आउनुहुन्छ। मैले चाहिँ यहाँ सिस्नो र त्यो भात पकाइरहेको छु। अनि त्यो साउन्डमा मैले हाम्रो फोटो हाल्छु, टिकटकमा पोस्ट गर्छु, त्यसपछि म प्र्याङ्क गर्छु, के भन्नुहुँदो रहेछ। फर the first time कस्तो डर पनि लाग्ने रहेछ कि। म प्र्याङ्क गर्छु ल साथीहरू। साउन्ड चाहिँ कस्तो छ भने म सुनाउँछु ल।
यो नन्द माजु भएको घरमा चाहिँ झुक्केर पनि बिहे गर्न हुँदैन है। सौताले त के रिस गर्लान् जति तिनीहरूले रिस गर्छन् के। घर परिवारले जे जस्तो व्यवहार गरे पनि बुढाको बुढाले माया गर्छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो भन्छन् नि, होइन, त्यो गलत हो साथीहरू। बुढाले मात्रै माया गरेर पनि नहुने रहेछ कि। के साह्रो आरिसे हुने हो न हौ। आमामामा, म त छक्क दङ्ग अचम्म पर्छु भनेको हो। जहिले आएको छ, कान भरेको छ, भएको राम्रो सम्बन्धलाई पनि बिगारिदिएको छ है। त्यति मात्र भए त हुन्थ्यो, अझ प्रगति भएको देख्न त आमा कति रिस उठेको, कति डाह गरेका आमा। सो मैले त आजकल वास्तै गर्न छोडिदिइसकेँ। आउँछन् बस्छन् है, आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो एउटा मैले पुरा गरिदिनु पर्छ। अरू भनेको मलाई चित्त पनि दुख्न छोडिसक्यो। अब चाहिँ जे गरे पनि मतलब गर्न चाहिँ नहुने रहेछ है। यस्तो टक्सिक मेन्टालिटी भएको पर्सनहरूलाई चाहिँ लाइफमा स्पेस नै दिने होइन क्या, यिनीहरूलाई रिमुभ गर्ने हो लाइफबाट होइन, त्यति गर्न सके यो नन्द।
अहिले चाहिँ मैले भाउजूलाई के भनेको भने, के अरे, म टिकटक बनाउन जान्छु ल भनेर भन्छु। अनि त्यसपछि म यसो हेर्छु, बोलाउँछ। अनि मेरो फोन मैले यहाँनिर सेट गरिसकेँ। अनि के भन्नुहुन्छ हेरौँ है। कसरी भन्ने होला? भाउजू कहाँ छ भन् त, हेर त।
भाउजू, भाउजू।
टिकटक बनाउन आउनु। यहाँ सङ सिलेक्ट गर्ने, यहाँ बस्नु। नचला न। उता जा। के हेरेको तिमी? उता जा। यिनीहरूले त दिमाग खराब गर्छ मेरो त।
जाऊ त सृष्टि, माथि सफा गर।
गएर सफा गर।
जाऊ त, म तिमीलाई अहिले, भोलि म ठुल्ठुलो त्यो उ ल्याइदिन्छु। यो जाऊ त तिमी।
के पोस्ट गर्नुभएको?
यो नन्द माजु भएको घरमा चाहिँ झुक्केर पनि बिहे गर्न हुँदैन है। सौताले त के रिस गर्लान् जति तिनीहरूले रिस गर्छन् के। घर परिवारले जे जस्तो व्यवहार गरे पनि बुढाको बुढाले माया गर्छ भने।
यो तपाईँको आइडी हो नि? यो।
होइन, होइन।
यो तपाईँको आइडी होइन?
यो नन्द माजु भएको घरमा चाहिँ झुक्केर पनि बिहे गर्न हुँदैन है।
हो। अनि यो कतिखेर 7 घन्टा अगाडि पोस्ट।
सौताले त के रिस गर्लान् जति तिनीहरूले रिस गर्छन् क्या। घर परिवारले जे जस्तो व्यवहार गरे पनि बुढाको बुढाले माया गर्छ भने त्यो नै सबैभन्दा ठुलो कुरा
उता जा न त उता।
आछि, मैले हालेको होइन है यो त।
हो भन्छन् नि, होइन, त्यो गलत हो साथीहरू।
कसले हाल्यो नि?
बुढाले मात्रै माया गरेर पनि नहुने रहेछ कि।
कसले हालेको?
दङ्ग अचम्म पर्छु भनेको हो। जहिले आएको छ, कान भरेको छ, भएको राम्रो
किन हाल्नु भएको?
मैले होइन कि यो।
सम्बन्धलाई पनि बिगारिदिएको छ है।
अनि कसले हालेको अनि?
यो नन्द माजु भएको घरमा चाहिँ झुक्केर पनि बिहे गर्न हुँदैन है।
यसले हालेको क्या?
सौताले त के रिस गर्लान् जति तिनीहरूले
तिमीले हाल्यो?
होइन क्या।
रिस गर्छन् क्या।
ला ओइ, कसले छैन हौ मेरो त।
घर परिवारले जे जस्तो व्यवहार गरे पनि बुढाको बुढाले माया गर्छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो भन्छन् नि, होइन,
अनि यहाँ आइरहेको छ त।
छैन।
त्यो गलत हो साथीहरू।
ए, मेरो वाइफाई त।
उता जा न तिमी।
कसले गरेको यो?
यो नन्द माजु भएको घरमा चाहिँ झुक्केर पनि बिहे गर्न हुँदैन है।
ला,
सौताले त के रिस गर्लान् जति तिनीहरूले रिस गर्छन् क्या।
मैले ड्राफ्टमा हालेको थिएँ क्या।
हँ?
ड्राफ्टमा हालेको थिएँ, त्यो म्युजिक त्यो पसेछ आफै।
कहिले हाल्नु भयो त्यो?
यो नन्द माजु भएको घरमा चाहिँ झुक्केर पनि बिहे गर्न हुँदैन है।
ऊ भाउजूले जिरामा हाले नि उस हालेछ।
सौताले त के रिस गर्लान् जति तिनीहरूले रिस गर्छन् क्या। घर परिवारले जे जस्तो व्यवहार गरे पनि बुढाको बुढाले माया गर्छ भने त्यो नै।
ला, हामीले कहिले त्यत्रो नराम्रो गऱ्यौँ है।
कसम मैले हालेको छैन हौ।
झुट बोल्नुभयो। त्यो पनि।
कसम कसम, मेरो आमा कसम। ओ, यो तपाईँले ट्याग गरेर मैले हाल्न अस्ति खोजिरहेको थिएँ होइन, अनि त्यो ऊ चाहिँ पस।
अँ।
त्यो ऊ चाहिँ बसेछ क्या।
उता लैजा, उता लैजा, उता भाइलाई लैजा,
अझै मैले कसम हालिनँ हौ, यो थिचेछ कता।
उता उता लैजा, उता।
छ्या कसम
ला त्यो पनि झन्तरी र मेरो फोटो हालेर पो
सौताले त के रिस गर्ला नि जति तिनीहरूले रिस गर्छन् क्या।
के भएको यो?
घर
7 घन्टा अगाडि हाल्नु भएको रहेछ त आफैले।
पनि बुढाको बुढाले माया गर्छ भन्ने भन्छ नि,
थुक्क म्युजिक पनि के खालको होइन कि त्यो ऊ पसेछ।
अस्ति
बुढाले मात्र माया गरेर पनि नहुने रहेछ कि।
ल ल
कहाँ चाहिँ पाउनु भयो? म त प्र्याङ्क गर्न लागिरह होला पो भन्छु नि।
कस्तो प्र्याङ्क हो र, कस्तो प्र्याङ्क हो र।
कसम मैले यो म्युजिक आफै पसेको है, भगवान् कसम।
अनि 7 घन्टा अगाडि कसले हालेको यो?
सौताले त के रिस गर्ला जति
को अन्त नि अघि थिच्छ किन?
गर्छन् क्या।
जिरा ऊ हाँसिसक्यो नन्दकला नाना पूजाले चुप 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 यहाँबाट 18 लाइक आइसक्यो।
कस्तो रिस उठ्ने हो।
बाबा बाबा बाबा
बुढाले मात्र माया गरेर पनि नहुने रहेछ क्या।
अघि बसेछ नि, अनि के गर्दा चाहिँ बसे त? तिमीहरू नछु है। कहिले हामी उता भन्यो? छ्या मैले हालेको होइन कि यो, कसम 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 कसम, मेरो आमा कसम कसम के मैले हालेको होइन।
झुट बोल्नु भयो। अब म आउँदिनँ।
अहिले फेरि कसम
अनि किन यस्तो हाल्नु भयो? यो नन्द आमा भएको घरमा कहिले बिहे नगर्नु रे भन्छ। कस्तो नराम्रो आरिस गर्दै, कहिले आरिस गरे हामीले?
ल मैले कसम हालेको छैन के, यो थिचेछ भने।
हावा उता जान त।
छ्या कसम
सौताले त के
होमवर्क नि सिकाउँदैन, आफू फोन हेरेर बस्छ।
के गर्दा चाहिँ मैले कसम हालेको छैन कि, कसम थिचेको।
अब त म आउँदिनँ, आउँदिनँ।
अहिले
हालिहाल्नु पर्यो गाइस,
छ्या कस्तो रिस उठ्ने हौ,
नगर नानी। ल म फेरि
हालिसके।
7 घन्टा भइसक्यो भनेपछि बिहानै हालेको रहेछ।
बिहानै होइन
अब म दिदीलाई फोन गरेर भन्छु नि हो,
मैले कसम हालेको छैन कि।
दिदी भाउजूले त यस्तो पो हालेछ भन्छु नि यहाँ।
थुक्कै के हुँदा गसिपले चलाएको थियो बिहान, बिहान 7 मैले फोनै छुथेन बिहान।
ले ले यस्तो वही साउन्ड पनि सुन्नु न।
जति तिनीहरूले रिस गर्छन् क्या।
त्यही त यो टिकटकले दिएछ कि अघि बिहान मैले यसो टिकटक हेरेँ होइन, त्यसपछि गसिपलाई यो दिएँ, अनि गसिपले कता यहाँ थिच्दैछ होला क्या।
सबैभन्दा ठुलो कुरा हो भन्छ नि, गलत हो साथीहरू, बुढाले मात्र माया गरेर पनि नहुने रहेछ कि।
कसम मैले होइन, भगवान कसम है, बत्ती कसम, मेरो बरु आमै कसम, भगवान कसम है, बत्ती कसम, मेरो बरु आमै कसम।
म त छक्क दङ्ग।
टिकटकले हालेको क्या यो मेरो छोरामा। मैले कसम
भयो म घर जान्छु,
जान्छ त्यहाँ, मैले होइन कसम कान्छी, मैले होइन कसम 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 कसम, गसिपको काम के यो।
म जान्छु। अनि तपाईँको आइडीबाट आएको छ नि हेर्नु त, हिजो म यहाँ आएर तपाईँले त्यस्तो हाल्नु भयो।
होइन, अहिले पड्काइदिन्छु मैले, झन् होइन भन्छु झन्।
तपाईँ झुट बोल्नु।
कसम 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 कसम
म जान्छु अब दिदीलाई भनिदिन्छु,
जान्छ त्यहाँ, जान्छ जान्छ।
दिदीलाई भन्छु।
छ्या मैले होइन यो छेक्ने यो मेरो बाबु
के गरिरहेछौ तिमी सृष्टि? त्यहाँ मेरो खसाउ न त्यो, अनि त्यो सबै भाँचिसक्यो, त्यो भाँचे पनि फेरि म तँलाई
अनि अघि त मैले हेरेर देखाएको थिएन त त्यो त अघि क्या।
कतिखेर नछौ न त्यो, यो भाँचिन्छ कि मेरो अलरेडी भाँचिसकेछ।
1 2 3 4 5
छि म आएँ बरु फेरि
यहाँ यहाँ हामीले कहिले नराम्रो गऱ्यौँ हौ, के साह्रो कस्तो
6।
फेरि फेरि हेर्नु, मैले हालेकै छैन के, बाबुले समातिरहेको थियो।
नराम्रो हाल्नु भएको, हालेको छैन अरे त्यहाँ।
ए यो कान्छी
त्यस्तो हाले त भइ दाइले पनि के सोध्छ होला। अब म दाइलाई नै कल गरेर भन्छु, भाउजूलाई त्यस्तो भन्यो म त जाँदैन, म त भाउजूकोमा जाँदैन भन्छ।
छ्या अहिले हेर्नु, अहिले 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 अहिले
अब जति आरिस गर्छ त्यति आरिस त
अहिले बहिनी लु होइन क्या, टिकटकले दिएको क्या।
अझ हाम्रो फोटो हाले त्यहाँ त्यस्तो गर्छ।
कसम ए भगवान किन नपत्ता होला फेरि।
अब म जान्छु भोलि मेरो क्लास छ, म अब हिँड्छु, म अब हिँड्छु, अब म कहिले फर्केर आउँदिनँ।
अहिले अहिले त्यहाँ त्यहाँ मैले हालेको होइन कि यो मेरो बाबु त अब कसै त कसम बिहान बाबुले छोड्थ्यो के फोन।
भयो भयो भयो, अब आउँदिनँ। खोइ मेरो स्ट्यान्ड एलाई म जान्छु, अब
कान्छी अहिले अहिले हेर्नु है, मैले कसम हालेकै होइन क्या, कहिले गर्नु भएको छैन।
म त जान्छु। हामीले कहिले नराम्रो गऱ्यौँ र?
अनि मलाई जतिको चाहिँ
अनि किन त्यस्तो?
हाल्नु भएको?
मैले हालेकै छैन क्या।
म जान्छु,
त्यहाँ त्यस्तो नगर्नु है।
म त जान्छु, म त जान्छु।
मैले कसम हालेकै छैन क्या।
साथी हो, यो निनी चाहिँ बच्चा बसे भनेर बसिरहेछ।
यो आज अहिले पनि
10-20 निनी बच्चा।
काममा थियो क्या त्यो।
म त जान्छु, छोड्नु हे।
नजानु है।
अब दाईहरूलाई सबलाई भन्छु म। भाउजू सृष्टिको मम्मीले नि कमेन्ट गरिसकेछ त्यहाँ।
अनि मैले 7 घन्टा अघि देखाएन कि मैले त्यो प्रोफाइल उ गर्दाखेरि मैले देखिनँ।
जानी जानी हालेपछि।
कसम होइन, कसम छ्या। कसम मेरो
खै सृष्टि ल्याउ त यहाँ।
अलि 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 अलि।
म जान्छु, अब म जान्छु त।
मैले होइन क्या।
किन हाल्नु भएको त्यस्तो? हामीले कहिले नराम्रो गऱ्यौँ ल?
मैले होइन कि कसम।
अनि नन्द आमाजु भनेको छ, खोइ के भनेको छ? किन रोएको, किन किन?
मैले हालेकै छैन।
आफैले हाल्दै आफै रुने।
अहिले गसिपले होइन भयो, अहिले हेर्नु न।
किन त्यस्तो हाल्यो? म त जान्छु।
तपाईँहरूले भन्दा मलाई कसले चाहिँ माया गरेको छ हौ? कसम झुक्केर होला क्या।
जति माया गर्दा नि नपुग्ने, अनि के गर्नु? अझ नन्द आमाजु आरिस गर्छ भन्दै बस्छ भनेको।
अहिले हेर्नु है।
त्यहाँबाट साउन्ड पनि भेट्टाउँछ कि।
मैले उ गरेकै छैन।
किन रुनु भयो? किन किन?
भगवान भगवान कसम।
आफैले हाल्दै आफै रुने।
गर्दाखेरि यता देऊ त सानो, कस्तो चाहिँ होला।
अब म जान्छु, जान्छु म। छोड्नु है, छोड्नु, अब म जान्छु हे। अब ला, अब म दिदीलाई फोन गरेर
भन्नु भन्नु हो कि मैले हालेको होइन।
दिदीले भाउजूले टिकटकमा त्यस्तो हालेछ है भन्छु म।
किन त फेरि चल्दैन मैले छुँदाखेरि चाहिँ। कसम होला, मैले हालेकै छैन कि यो। तपाईँले मैले मोबाइल छुएँ, उसले गर्दा ऊ भयो भन्नुहुन्छ होला। कसम मैले उ गरेकै छैन क्या।
झुट बोले।
कसम।
झुट बोले।
गसिप, तैँले बिहान त्यो टिकटक छुइस् कि छुइनस्?
खै म त जान्छु, म त जान्छु। खै त्यो ल्याउनु त्यहाँ। यहाँ ल्याऊ, यहाँ ल्याऊ।
नल्याऊ है। मैले कसम खान्छु, मैले हालेकै छैन क्या त्यो।
के खै ल्याऊ, अब म जान्छु यहाँ।
कान्छी म त फेरि नगर्नु है। त्यो मैले कसम हालेको नि छैन, मलाई कसैले न त्यस्तो उ गरेको नि छैन। कसम होला, मैले हालेकै छैन क्या त्यो।
किन हाल्नु भयो त्यस्तो?
मैले हालेको छैन।
हामीले माया गरेको थिएनौँ ल।
माया गरेको छ त अनि।
अनि किन त्यस्तो हाल्नु?
त्यो अनि टिकटकले आफै दिएछ क्या।
हालेपछि आफैले दिन्छ नि।
कसम कसम मैले त्यो मेरो बाबुको काम टिकटकले अनि त्यो गीतहरू दिन्छ त अनि म्युजिकहरू।
हँ?
त्यो फोटो मात्र राखेर पनि दिन्छ त टिकटकले अनि। कसम साँच्ची मैले हालेको।
भो नाटक गरेको।
साँच्ची साँच्ची। अनि मैले कहिले हालेको छु त्यसरी नराम्रो नराम्रो हालेको गरिदिएको छु र?
अनि 7 घन्टा अगाडि किन हाल्नु भयो त?
बिहान के यो गसिपले चलाएको थियो क्या फोन।
हामी त जाने हो, जाने हो, म त जाने हो।
अहिले घर उ गर्नु त बिहानदेखि गर्नु त कति बजी बाबुले त्यस्तै 7
के? 10-11 बजेको, 10-11 बजे त बाबु त स्कुल पो गइरहेको थियो। अनि तपाईँले हाल्नु भएको के?
कति धेरै।
रहेछ यो कुन ठाउँ दाइ? अनि म पनि आज उहाँहरूको रेस्टुरेन्टमा। किन रुनु भएको? मलाई नै गाह्रो भयो, प्र्याङ्क गर्दैछु। ओइ shit! Prank गरे हौ। सरी सरी, प्र्याङ्क गरे मैले पोस्ट हानेको हो। Oh my God. Prank गरे हो के? प्र्याङ्क गरे हो।
मैले पोस्ट हाले हो के? प्र्याङ्क गरे हो कि हो नि? ल मुभी गाह्रो भयो एक्टिङ गर्न पनि। सरी सरी, कसम मैले प्र्याङ्क गराए हो कि? प्र्याङ्क गराए हो। ओले मेरो बाउजू रुनुभयो। ए मेरै मन दुख्यो। मैले प्र्याङ्क गराए हो कि? तपाईँको आइडिया
मैले छोएकै छैन
यसो हेर्छु कुकिङ ब्लगमा के अरे भात पकाउँदै त्यो साउन्ड रहेछ क्या। नि मैले हालेको यहाँ यस्तो छ त के अरे this video, ए हेर्नु त, this video is uploaded by Jyoti Kala Rai, stop being panic भनेर हालेको। बाबुले स्ट्याटस पनि हेर्दैन।
दादी।
Sorry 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 sorry. लु हेर न, यसलाई चाहिँ मामुको माया लागेको थियो, प्र्याङ्क गरेको। Oh my God.
छ्या, अबै दाइले दिएको होला, मार्छ मलाई।
दाइलाई भन्ने होइन दाइ, मैले स्ट्याटस लेखाएको छु नि त अनि नरुनु के।
म त नहेरेको नि।
भाउजू चाहिँ फेरि हेर्दै नहेरेर
छ्या।
कसम मलाई गर्मी भयो यार। मैले लेखेको के कसम, मैले पोस्ट फर्स्टमा मैले प्राइभेट हाने, त्यसै प्राइभेट अगाडि नै पब्लिक हाने भने अब मान्छेले के के सोध्छ नि त्यत्रो लङ टाइम। अनि त्यसपछि अहिले प्राइभेट अघि हालेँ, अहिले भर्खर फ्रेन्ड अन्ली फ्रेन्ड गरेर मैले भिडियो बनाएको हो कि। बिचरा मेरो भाउजूहरू त्यस्तो कोही पनि त्यस्तो चाहिँ हुनुहुन्न है, त्यस्तै साउन्डमा भएको जति साह्रो चाहिँ कस्तो मुटु ढुक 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 भइदिएर भयो भयो, नरुनु। कहाँ त्यस्तो गर्छ हो मेरो भाउजूले, यति प्यारी यति राम्री मेरो भाउजू त्यस्तो कहाँ गर्छ। मेरो तिनैजना भाउजू त्यस्तो हुनुहुन्न क्या, मेरो एकदम माया गर्नुहुन्छ। मान्छेहरू नि टुवा पऱ्यो होला, जिरा पनि टुवा पऱ्यो होला। त्यो अर्को अरे लड्दा पनि
म त गसिपले गरेछ भन्छु नि।
बेकारमा यसले पो गाली खाएको खाएको। ल साथीहरू, अब हाम्रो ब्लग के अरे हाम्रो फर्स्ट मेरो प्र्याङ्क चाहिँ यही अन्त गर्छु। बाई बाई, किप वाचिङ, हेर्दै गर्नु होला, धेरै माया गर्नु होला। लास्टमा के गर्नु भन्नुहुन्छ बाबु? नरुनु के मैले
तपाईँहरूले जति माया कसले गर्छ र?
हेर्छु त साउन्ड त हे लाग्यो त्यही भएर। अनि मेरो युट्युब फ्यामिलीलाई के भन्नुहुन्छ?
अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
प्र्याङ्क हो है भन्नु है यहाँ।
प्र्याङ्क गर्नु भएको रहेछ, म त कस्तो भइदिरहेको नि,
ए छक्कै पऱ्यो होला नि त नि, डाइरेक्ट त्यस्तो आउँदाखेरि त।
अब के भएको भएको जस्तो लाग्यो नि म त।
ल साथीहरू हेर्दै गर्नु होला, बाई बाई, किप वाचिङ। अर्को भिडियोमा भेटौँला, त्यतिसम्मको लागि बाई बाई। बाई बाई गरिदिनुहोस्।
Bye bye.
बिच रुनु भयो।